गएको 24 घण्टामा 9196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 50 जनाको ज्यान गयो। कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराइदिन राष्ट्रसंघलाई उपप्रधानमन्त्री पोखरेलको आग्रह। प्रधानमन्त्री ओलीसहित बालुवाटारबाट 100 जना भन्दा धेरैको स्वाब संकलन। सेरममा भएको आगलागीले कोभिसिल्ड खोप ल्याउन सकिएन। 50 लाख डोज किन्ने योजना नभएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। चीनबाट अक्सिजन सिलिन्डर ल्याउने समस्या, वाइड बडीले एउटा उडानमा 400 सिलिन्डर मात्र बोक्न सक्ने। सगरमाथा आधार शिविरबाट फर्किएका 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सञ्चार माध्यमको भूमिका आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। बुढा नीलकण्ठमा कंग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता। ओली एक्लै चल्ने मलाई के को दोष भन्दै राष्ट्रपतिलाई माधव नेपालको जवाब। सुदूरपश्चिमका नवनियुक्त प्रदेश प्रमुखद्वारा पदभार ग्रहण। प्रधानमन्त्री र गण्डकी प्रदेशका मुख्यमन्त्रीको छिनोफानो एकै दिन। गण्डकी प्रदेशमा सरकार टिकाउने कि फाल्ने भन्नेमा राष्ट्रिय जनमोर्चाको निर्णायक भूमिका। कीर्तिमानी आरोही कामी रिता शेर्पाद्वारा 25औं पटक सगरमाथा आरोहण। दीप बस्नेतलाई धरौटीमा छाड्न सर्वोच्चको आदेश। घरमा कोरोना बिरामी रहेको समेत तर्क। राजस्व छलेर 6 किलो सुन भित्राएका 5 जना विरुद्ध 2.5 अर्ब रुपैयाँ बिगो माग सहित मुद्दा दायर। राष्ट्रिय सभाका सदस्य उपचुनावका लागि बादल, देवकोटा र तामाङको उम्मेदवारी। पर्वतमा मलामी बोकेको जीप दुर्घटना हुँदा 17 जना घाइते। सुनको भाउ एकै दिन तोलामा 1100 र चाँदीको भाउ 35 रुपैयाँले बढ्यो। र अन्तर्राष्ट्रिय उडान बन्द, चार्टर र उद्धार उडान सञ्चालन गर्न सकिने। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँपालिका, नगरपालिका अथवा जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। आज फर्स्ट टाइम हो अथवा रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पछिल्लो 24 घण्टामा देशभर 9196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,482 नमुना परीक्षण गर्दा 9196 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्या नेपालमा देखिएको दैनिक संक्रमण मध्ये सबैभन्दा धेरै हो। बिहिबार 9070 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,77,603 पुगेको छ। दिनदिनै ठूलो संख्यामा संक्रमित थपिएसँगै नेपालमा अहिले 78,629 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 50 कोरोना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3579 पुगेको छ। 24 घण्टामा 2905 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपालले कोभ्याक्स सुविधा अन्तर्गत पाउने कोभिड-19 विरुद्धको खोप सक्दो छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्रसंघलाई अनुरोध गर्नुभएको छ। नेपालमा रहेको संयुक्त राष्ट्र संघीय आवासीय संयोजक सारा बस्लो न्यान्तीसँग शुक्रबार भएको टेलिफोन संवादमा उपप्रधानमन्त्री पोखरेलले विश्व स्वास्थ्य संगठन WHOबाट पाउने कोभ्याक्स सुविधा अन्तर्गतको खोप सक्दो छिटो नेपाल ल्याउनका लागि सहजीकरण गरिदिन आग्रह गर्नुभएको हो। भाइरसको संक्रमण रोक्ने एउटा मात्र उपाय भनेको खोप हो। त्यसकारण नेपालले कोभ्याक्स अन्तर्गत प्राप्त गर्ने खोपमा संयुक्त राष्ट्रसंघको सहजीकरणको अपेक्षा गरेको छ। उपप्रधानमन्त्री पोखरेलले आग्रह गर्नुभयो। यसका साथै ventilator, PPE, oxygen cylinder, oxygen concentrator, mobile oxygen plant, औषधि, खोप र खोपसँग सम्बन्धित सामग्री, अस्थायी अस्पताल स्थापनाका लागि आवश्यक पूर्वाधार र आवश्यक विज्ञ जनशक्ति लगायतका विषयमा नेपालले सहयोगको अपेक्षा गरेको छ। नेपालीलाई खोप सुविधा उपलब्ध गराउन नेपाल सरकारले कूटनीतिक पहल गरिरहेको उपप्रधानमन्त्री पोखरेलले जानकारी समेत दिनुभएको छ। जवाफमा संयुक्त राष्ट्र संघकी नेपालमा रहेका संयोजक साराले आफ्नो तर्फबाट खोप ल्याउन सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कोरोना भाइरसको संक्रमण परीक्षणका लागि स्वाब संकलन गरिएको छ। शुक्रबार बालुवाटारमै पुगेर स्वास्थ्यकर्मीले ओलीको स्वाबको नमुना लिएको उहाँको सचिवालयले जनाएको छ। बालुवाटारमा प्रधानमन्त्रीसँगै स्वकीय र निजी सचिवालय, सुरक्षा निकाय र चालकसहित 100 जना भन्दा धेरै व्यक्तिको स्वाब संकलन गरिएको जनाइएको छ।
सरकारले विश्व परिस्थिति, सेरम इन्स्टिच्युटमा भएको आगलागी लगायतका कारण कोरोना भाइरस विरुद्धको खोप आयात गर्न नसकिएको दावी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले नै बिचौलियाका कारण खोप आपूर्तिमा समस्या भएको अभिव्यक्ति दिएको र खोप आयात रोकिएको समाचार आइरहेका बेला स्वास्थ्य मन्त्रालयले कोभिसिल्ड खोप उत्पादन गर्ने भारतीय कम्पनी सेरम इन्स्टिच्युटमा भएको आगलागी, क्षमता विस्तारमा अवरोध, विश्व परिस्थिति लगायतका कारण 10 लाख डोज खोप प्राप्त गर्न नसकिएको जनाएको छ। 20 लाख डोज खोप खरिदको योजना रहेकोमा 10 लाख प्राप्त भएर लगाइसकिएको र बाँकी 10 लाख उपलब्ध हुने बित्तिकै उपलब्ध गराउने कम्पनीले जनाएको मन्त्रालयको भनाइ छ। 50 लाख डोज कोभिसिल्ड खोप खरिदको योजना नरहेको पनि मन्त्रालयले जनाएको छ। अन्य खोप प्राप्त गर्न कूटनीतिक प्रयास भइरहेको मन्त्रालयले जानकारी दिएको छ। कोभिसिल्ड खोपको खरिदका विषयमा मन्त्रालयलाई जोडेर भइरहेका हल्लामा सत्यता नरहेको पनि स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। दर्शक महानुभाव, विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा दोस्रो लहर तीव्र रूपमा फैलिरहेको छ र यो बीचमा स्वास्थ्य मन्त्रालयसँग विभिन्न कुराहरू जोडिरहेका छन् र विभिन्न कारण देखाउँदै 50 लाख डोज किन्ने योजना नरहेको र खोप ल्याउन नसकेको स्वास्थ्य मन्त्रालयले बताइसकेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चीनले नेपाललाई सहयोग स्वरूप दिने अक्सिजन सिलिन्डर नेपाल ल्याउन समस्या देखिएको छ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर सहयोग गर्ने भनेकोमा पहिलो चरणमा 3,500 थान सिलिन्डर दिने पक्का भइसकेको छ। तर यी सिलिन्डर नेपालमा ल्याउन समस्या भएको छ। विशेष गरी सिलिन्डर ओसार्न ठूला र धेरै तौल भएका सामान ओसार्ने कार्गो जहाजको आवश्यकता पर्ने भएकाले ढुवानीमा समस्या देखिएको हो। नेपालकै जहाज पठाएर खेपखेपमा सिलिन्डर ल्याउने या चीनकै कार्गो जहाजलाई भाडा तिरेर एकै पटकमा अलि धेरै सिलिन्डर ल्याउने भन्ने विषय टुङ्गो लागेको छैन। यस विषयमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सिलिन्डर बोक्ने जहाजको विषयमा स्वास्थ्य र पर्यटन मन्त्रालयले निर्णय गर्ने जानकारी दिनुभयो। हामीले सिलिन्डर सहयोगको विषय टुङ्ग्याउने हो। जहाजको विषयमा स्वास्थ्य मन्त्रालयले पर्यटन मन्त्रालयसँग समन्वय गरेर कुरा मिलाउँछ। उहाँहरूले तयारी गर्दै हुनुहुन्छ होला, सायद यो हप्ताभित्र अक्सिजन सिलिन्डर आइपुग्ला, मन्त्री गेवालीले भन्नुभएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले सिलिन्डर ल्याउने सबै चाँजोपाँजो मिलाउने मन्त्रालय परराष्ट्र मन्त्रालय नै भएको जानकारी दिनुभयो। यो विषयमा मलाई भन्दा धेरै परराष्ट्र मन्त्रालयलाई नै थाहा छ। हामीले यहाँको अवस्था बताइसकेका छौँ। स्वास्थ्यले जहाजको विषयमा कुरा गर्दैन, यो परराष्ट्र या पर्यटन मन्त्रालयले गर्ने कुरा हो, मन्त्री त्रिपाठीले भन्नुभएको छ। नेपाली जहाजभन्दा चिनिया कार्गो जहाजबाट सिलिन्डर ल्याउँदा सस्तो पर्ने भएकाले उतैबाट जहाज ल्याउने विषयमा कुरा भइरहेको संकेत आफूले पाएको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाइरहेको छ। यसै विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालसँग कुरा गर्दा उहाँले आफू कोरोना संक्रमण भएर आराम गरिरहेकाले जानकार नभएको प्रतिक्रिया दिनुभयो। तत्कालका लागि 400 थान अक्सिजन सिलिन्डर ल्याउन नेपाल एयरलाइन्सको जहाज चीन पठाउने तयारी सुरु भएको अर्को समाचार छ। अत्यावश्यक भइसकेकाले सुरुको चरणमा सिलिन्डर ल्याउन वाइड बडी जहाज चीन पठाउने विषयमा अर्थ मन्त्रालयले नेपाल वायु सेवा निगमसँग दर रेटको प्रस्ताव मागेको छ। मन्त्रालयको आग्रह अनुसार आफूहरूले वाइड बडीको दर रेट बुझाएको निगमका महाप्रबन्धक भीम प्रकाश पौडेलले जानकारी दिनुभएको छ। सगरमाथा आधार शिविरबाट फर्किएका 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आधार शिविरबाट फर्किएका 2 विदेशी सहित 12 जनामा कोरोना संक्रमण पुष्टि भएको खुम्बु पासाङ लामु गाउँपालिकाकी स्वास्थ्य संयोजक अर्ती माया तामाङले जानकारी दिनुभयो। तामाङका अनुसार वैशाख 15 र 16 गते एक एक जना र 22 गते बुधबार 2 जना, 23 गते बिहिबार 4 जना, 24 गते शुक्रबार 4 जनाको एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। संक्रमण पुष्टि भएका मध्ये 2 जना संक्रमितलाई श्वास प्रश्वासमा समस्या देखिएपछि गाउँपालिकाको आइसोलेसन सेन्टरमा राखेर उपचार सुरु गरिएको छ। अन्य 8 जनालाई होम आइसोलेसनमा राखिएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सञ्चार माध्यमको सृजनात्मक र रचनात्मक भूमिका आवश्यक रहेको बताउनु भएको छ। छैटौं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले आर्थिक सामाजिक रूपान्तरण गरी समृद्ध देश र सुखी नेपाली बनाउने अभियानमा आम सञ्चार माध्यमको सशक्त भूमिका हुने बताउनुभयो। उहाँले आम सञ्चार माध्यम मानवता, भौगोलिक अखण्डता र राष्ट्रियताको पक्षमा सधैँ दृढतापूर्वक उभिनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले प्रेस स्वतन्त्रता, लोकतन्त्र र राष्ट्रियताको संरक्षण र सम्वर्धन, सामाजिक न्याय र समानताको प्रत्याभूतिमा सरकार दृढ रहेको समेत बताउनुभयो। विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्र प्रकाशन सुरु भएको दिनलाई सम्झिएर नेपालमा राष्ट्रिय पत्रकारिता दिवसका रूपमा मनाउने गरिन्छ। समृद्धिका लागि सञ्चार भन्ने अभियानका साथ यस वर्ष छैटौं राष्ट्रिय पत्रकारिता दिवस मनाइएको हो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ पुग्नु भएको थियो। 5:30 बजेतिर बुढा नीलकण्ठ पुग्नुभएका प्रचण्ड र देउवा बीच करिब आधा घण्टा कुराकानी भएको देउवा निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिन लागेको विश्वासको मत विफल बनाउने बारे नै छलफल भएको छ। एक नेताले भन्नुभएको छ, प्रधानमन्त्री ओलीले विश्वासको मत लिन चाहेपछि 27 वैशाखमा विशेष अधिवेशन बोलाइएको छ। विशेष अधिवेशन बोलाइएपछि नेपाली कंग्रेसको साथ लिन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड लगायतका नेताहरू देउवा निवास बुढा नीलकण्ठमा पुगिरहेका छन्। बिहिबार साँझ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि बुढा नीलकण्ठ पुग्नु भएको थियो। यसको एक दिन अगाडि मात्रै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पनि बुढा नीलकण्ठ पुग्नु भएको थियो। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन लागिरहनु भएको छ र दलहरूसँग भेटवार्ता तीव्र भइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता जोगाउन पहल अध्यक्ष केपी शर्मा ओलीबाट हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले ओलाएपछि बिहिबार साँझ शीतल निवास पुग्नुभएका नेता नेपालले ओलीकै कारण एमाले यो अवस्थामा आइपुगेको बताउनु भएको हो। बिहिबार दिउँसो ओलीसँग भेटवार्ता गरेपछि राष्ट्रपति भण्डारीले नेता नेपाललाई फोन गर्नुभएको थियो। अध्यक्ष केपी शर्मा ओली र माधव नेपाललाई सँगै राखेर डिनरसहित कुराकानी गराउने योजना राष्ट्रपति भण्डारीले फोन गरेको नेता नेपाल निकट स्रोतले बताएको छ। तर बाहिर भ्रम पार्ने गरी मात्र सँगै बस्ने कुराको अर्थ नहुने नेपालको जवाफपछि राष्ट्रपति भण्डारीसँग छुट्टै कुराकानी भएको थियो। धेरै लामो कुराकानी भएन, भएकै कुराकानी ठोस थिएन, स्रोतले भनेको छ। राष्ट्रपति भण्डारीले नेता नेपालसँग पार्टी एकता जोगाउन पहल नलिएको गुनासो गर्नुभएको थियो। तपाईँ सिनियर नेता हुनुहुन्छ तर पार्टी जोगाउने गरी पहल लिनु भएन। राष्ट्रपतिले नेता नेपालसँग पार्टी एकता जोगाउने गरी पहल लिइदिन आग्रह गर्नुभएको थियो। स्रोतका अनुसार नेता नेपालले उल्टै केपी ओली एक्लै चल्ने अनि मलाई दोष दिएर हुन्छ भनी प्रश्न गर्नुभएको थियो। ओली पार्टी अध्यक्ष भएकाले एकताको पहल पनि उहाँले नै गर्नुपर्ने नेता नेपालले बताउनु भएको छ। म पार्टी प्रमुख हुँदा कहिले यस्तो गरेको थिएँ, मिलाएकै थिएँ, नेता नेपालले राष्ट्रपतिसँग गरेको कुराकानीबारे स्रोतले भनेको छ। नेता नेपालले 2 जेठ 2075 अगाडिकै एमाले पार्टी संरचना, विधान र नेतृत्वमा फर्किनु पर्ने आफ्नो बटम लाइन भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले भने मिलेर जाने वातावरण बनाउन आग्रह गर्नुभयो। गएको 28 फागुनमा अध्यक्ष ओलीले आफू निकट नेताहरूको बैठकले पार्टी विधान संशोधन र नेताहरूको जिम्मेवारी हेरफेर गरेपछि माधव नेपाल समूहले पनि समानान्तर गतिविधि गर्दै आएको छ। सुदूरपश्चिमका नवनियुक्त प्रदेश प्रमुख गंगा प्रसाद यादवले पदभार ग्रहण गर्नुभएको छ। बिहिबार राति गृह जिल्ला सप्तरीबाट धनगढी पुग्नुभएका यादवले शुक्रबार दिउँसो पदभार ग्रहण गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश प्रमुखको कार्यालयका उपसचिव पुष्कर खड्काले यादवले शुक्रबार दिउँसो कार्यालयमा पुगेर पदभार ग्रहण गरेको जानकारी दिनुभयो। पदभार ग्रहण गर्दै उहाँले नेपालको प्रचलित कानून र संविधान बमोजिम काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। पदभार ग्रहण कार्यक्रममा प्रदेश प्रमुखको कार्यालयका सचिव ओम बहादुर खड्का लगायतका कर्मचारी सहभागी थिए। खड्काले मुख्यमन्त्री त्रिलोचन भट्टलाई मात्रै शोक परेका कारण डोटीमा रहेकाले प्रदेश सरकारका पदाधिकारी पदभार कार्यक्रममा सहभागी हुन नसकेको बताउनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत वैशाख 20 गते तत्कालीन प्रदेश प्रमुख शर्मिला कुमारी पन्तलाई हटाएर यादवलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो। गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको छिनोफानो आगामी सोमबार हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गते नै संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। ओलीकै निकट मुख्यमन्त्री गुरुङ नेतृत्वको प्रदेश सरकारको पनि त्यसै दिन छिनोफानो हुनेछ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका 28 सांसदले दर्ता गरेको अविश्वासको प्रस्तावमाथि 15 वैशाखमै मतदान गर्ने कार्यसूची थिए। तर आफ्नो पार्टीका सांसद खेम विक्रम शाही सम्पर्कविहीन भएको भन्दै राष्ट्रिय जनमोर्चाकी सचेतक पियारी थापाले मतदान रोक्न माग गर्दै निवेदन दिएपछि सभामुख नेत्रनाथ अधिकारीले अनिश्चितकालका लागि बैठक स्थगित गर्नुभएको थियो। अविश्वासको प्रस्ताव फेल हुने देखेपछि सभामुखले सुनियोजित रूपमा बैठक स्थगित गरेको भन्दै सत्तारूढ नेकपा एमाले अब प्रदेशसभा बैठक चल्न नसक्ने बताइरहेको थियो। त्यसैबेला प्रदेश प्रमुख अमिक शेरचन पदमुक्त हुनुभयो भने सीता पौडेल नियुक्त हुनुभयो। उहाँले बुधबार पदभार ग्रहण गरिसक्नु भएको छ। प्रदेशसभा बैठक सञ्चालन गर्न सभामुख नेत्रनाथ अधिकारीले 20 गते कार्यव्यवस्था परामर्श समिति र 21 गते सर्वदलीय बैठक बोलाए पनि सहमति जुटेन। तर बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा 27 गते 11 बजे प्रदेशसभा बैठक बस्ने सहमति जुटेको छ। एमाले 28 गते बैठक राख्न माग गरेको थियो भने विपक्षी दलहरूले 24 गते नै बोलाउनु पर्ने अडान राखेका थिए। सभामुखले प्रदेशका मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरेसँग परामर्श गरेर 27 गते बैठक बस्न प्रस्ताव गर्नुभयो, जसमा दलहरू सहमत भएका छन्। अविश्वासको प्रस्ताव पास भएमा विश्वासको मत प्रक्रिया पनि प्रारम्भ गर्नुपर्ने भएकाले 27 गते नै गरौँ भन्ने प्रस्ताव एमालेबाट पनि आएको भन्दै कंग्रेस सांसद कुमार खड्काले भन्नुभयो, हामीले 24 गते सकिँदैन भने 26 गते गरौँ भनेका थियौँ। सहमतिमै जानुपर्ने भएकाले 27 गते नै गर्ने निदो भएको छ। उसो त मुख्यमन्त्री गुरुङ प्रधानमन्त्री ओलीले विश्वासको मत परिणाम हेरेर अगाडि बढ्न चाहनुहुन्थ्यो, तर 27 गतेमै एमाले सहमत भएको प्रमुख सचेतक मायानाथ अधिकारीले बताउनुभयो। यसैबीच 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री गुरुङ नेतृत्वको सरकार जोगिने वा ढल्ने भन्ने निर्णायक राष्ट्रिय जनमोर्चा नै हो। राष्ट्रिय जनमोर्चाको केन्द्रीय कमिटिले निर्णय गरेर अविश्वासको प्रस्तावमा उभिन निर्देशन दिएको छ। तर 15 गते प्रदेशसभामा मतदान गर्ने तयारी भइरहँदा जनमोर्चाका सांसद खेमविक्रम साई एकाएक सम्पर्कविहीन हुनुभयो। बिहान कोरोना नेगेटिभ रिपोर्ट आउनुभएका साई चरक अस्पतालको कोभिड आइसियुमा भेटिनु भएको थियो। साईको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ र पोजिटिभ दुई थरी सार्वजनिक भएको थियो। अविश्वासको प्रस्ताव फेल गराउन अस्पताल भर्ना गरेको आशंका गरेपछि सांसद शाहीले वक्तव्य जारी गर्दै बेहोस भएपछि भाइले अस्पताल ल्याएको र पार्टीको निर्णयमा आफू सहमत भएकाले प्रतिबद्ध रहेको बताउनु भएको थियो। अब 27 गते अविश्वासको प्रस्तावमा मतदान गर्दा जनमोर्चाका सांसदहरू नै निर्णायक हुनेछन्। संसदीय दलका नेता कृष्ण थापा, सचेतक पियारी थापा र सांसद साई रहनु भएको छ। तिनैजनाको भोट पाए मात्र अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका कंग्रेस, माओवादी केन्द्र र जसपाका 28 सांसदलाई चाहिने बहुमत अर्थात् 31 मत पुग्छ। एकजना मात्र अनुपस्थित रहे वा फ्लोर क्रस गराउन सके गुरुङको सरकार जोगिन सक्छ। कीर्तिमानी आरोही कामी रिता शेर्पाले 25औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। सगरमाथाको नयाँ उचाइ 8848 मिटर 86 सेन्टिमिटर कायम भएपछि सगरमाथा आरोहण गर्ने कामरीता पहिलो आरोही पनि बन्नु भएको छ। शुक्रबार बेलुकी 6 बजे कामी रिताले सगरमाथाको टुप्पोमा पाइला टेकेको पथ प्रदर्शक कम्पनी सेभेन समिट ट्रेकिङ कम्पनीले जनाएको छ। उहाँसँगै 12 जना शेर्पा पनि सगरमाथामा पुगेका छन्। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश द्वय ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले बस्नेतलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने फाइल उठाएको आरोपमा अख्तियारले पूर्व प्रमुख आयुक्त बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले गएको मक्सिर 28 गते बस्नेतलाई थुनामा राख्न आदेश दिएपछि उहाँका तर्फबाट अधिवक्ता रमण श्रेष्ठ र कृष्ण सापकोटाले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। बस्नेतमाथि भौतिक पूर्वाधार सचिव भएका बेला बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने निर्णय मन्त्री परिषदमा लैजान तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गक्षदार समक्ष फाइल पेश गरेको आरोप छ। सर्वोच्चको आदेशमा बस्नेत 69 वर्षको ज्येष्ठ नागरिक रहेको, मुटु सम्बन्धी समस्या रहेको, परिवारका सदस्यलाई कोरोना संक्रमण भएको लगायतका कारणले थुनामा राख्न उचित नदेखिएको उल्लेख गरिएको छ। राजस्व छली गरेर 6 किलोभन्दा धेरै सुन नेपाल भित्र्याउने 5 जना विरुद्ध 2.5 अर्ब रुपैयाँ बिगो माग सहित मुद्दा दायर भएको छ। हेटौँडा प्रहरीले जाँचको क्रममा रातमाटे चेकपोस्ट नजिकैबाट बसमा लुकाएर राखेको 6 किलो 289 ग्राम 350 मिलिग्राम सुन बरामद गरेको थियो। यसै घटनामा भारतको कर्नाटकका अब्जुल मजिज अनिकल, कर्नाटककै Roshan Patel, S import and export कन्सर्नका सञ्चालक राजेश गुरुङ, भैरव स्टोर्सका सञ्जीव श्रेष्ठ र काठमाडौँका शङ्कर घिमिरे विरुद्ध राजस्व अनुसन्धान विभागले 2 अर्ब 51 करोड 90 लाख रुपैयाँ बिगो र जेल सजायसहित मुद्दा दायर गरेको हो। अब्जुल मजिज अनिकल, रोशन पटेल र राजेश गुरुङलाई 2 अर्ब 43 करोड, राजेश गुरुङलाई थप 4 करोड 30 लाख, सञ्जीव श्रेष्ठलाई 4 करोड 56 लाख र शङ्कर घिमिरेलाई 4,29,000 रुपैयाँ बिगो माग गरिएको विभागले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण संघीय संसद सचिवालयका एक उपसचिवको ज्यान गएको समाचार छ। सचिवालयको कानून शाखामा कार्यरत उपसचिव कृष्णबहादुर खनालको उपचारका क्रममा शहीद मेमोरियल अस्पतालमा ज्यान गएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संसद सचिवालयले गएको बुधबार सांसद र कर्मचारीको PCR परीक्षण गर्ने क्रममा खनालले पनि स्वाब दिनुभएको थियो। उहाँको रिपोर्ट पोजिटिभ आएको थियो। खनाल लामो समयदेखि बिरामी रहेको पनि पाण्डेले बताउनु भएको छ। कोरोना संक्रमण भएर अस्पतालमा उपचार गराइरहनुभएका कलाकार मदन कृष्ण श्रेष्ठले वरिष्ठ गायक प्रेमध्वज प्रधानलाई सम्झँदै भावुक स्टाटस लेख्नु भएको छ। गायक प्रेमध्वज प्रधानको बिहिबार 84 वर्षको उमेरमा निधन भएको थियो। मदन कृष्णले लेख्नु भएको छ, विक्रमसम्म 2026 सालमा कवि दुर्गालाल दाईको शब्दमा तिम्रै संगीतमा गीत गाएर प्रतियोगितामा प्रथम भएर गीत संगीतको क्षेत्रमा पाइला अगाडि बढाएको थिएँ मैले। कसैको आँखामा पनि नबिझाउने मान्छे तिमी, मनमा मानवता भएको व्यक्ति तिमी, कसैको कुभलोको शब्द नबोल्ने हृदयमा भगवान भएको गायक तिमी, मैले आफ्नो जीवनलाई तिमी जस्तो प्रेमको ध्वजाको सामिप्यतामा बस्न पाएकोमा आफूलाई पनि भाग्यमानी सम्झिएको छु। मदन कृष्णले आफू फेरि पनि मेडिसिटी अस्पतालमा भर्ना भएको र कोरोनालाई जित्ने आत्मविश्वास आफूमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले अगाडि लेख्नु भएको छ, चाँडै निको हुनेछु र निको भएर अस्पतालमा वा बागबजारमा घरमा तिमीलाई भेट्न आउने सोचमा थिएँ, तर तिमीले त हामी सबैलाई छाडेर पो गइसकेका रहेछौ। मैले मेरा आँसुका धारा थाम्न सकिनँ दाई भनेर लेख्नु भएको छ। मदन कृष्णले गोरेटो त्यो गाउँको लौन आज भन्ने गीत आफ्नो कानमा ठूलो ठूलो स्वरमा गुन्जिरहेको उल्लेख गर्नुभयो। माइती घरको नमान लाज यस्तरीकी झुम्छ जिन्दगी मेरो गीतमा प्रेमध्वजको अद्वितीय स्वर्णिम स्वरको सम्झना भइरहेको पनि मदन कृष्णले उल्लेख गर्नुभएको छ। घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन भन्थ्यौ, अब तिम्रो तस्बिर हेरेर मन बुझाउनु बाहेक के नै बाँकी रह्यो र तिम्रो आत्मालाई चिर शान्त मिलोस्, हार्दिक श्रद्धाञ्जली छ है दाई भनेर उहाँले लेख्नु भएको छ। गायक प्रेमध्वज प्रधानको बिहिबार नै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। दर्शक महानुभाव, मदन कृष्ण श्रेष्ठले प्रेमध्वज प्रधानको श्रद्धाञ्जलीका शब्द लेखिरहँदा आफू पनि फेरि कोरोना संक्रमणबाट दोस्रो पटक फेरि संक्रमित भएर अस्पतालमा उपचार गरिरहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सहित कमेन्टका दुई शब्द लेखिदिनु होला। दर्शक महानुभाव, उहाँको स्वास्थ्य लाभको कामना हामी सबैले गर्नुपर्ने आवश्यकता छ। उहाँलाई स्वास्थ्य लाभको कामना गरिदिनु होला। बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपचुनावका लागि नेकपा एमालेबाट रामबहादुर थापा बादल, स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङको उम्मेदवारी परेको छ। थापाको प्रस्तावकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र समर्थकमा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत रहनु भएको छ। उम्मेदवारीका लागि थापा हेलिकप्टरबाट प्रदेश राजधानी हेटौँडा पुग्नु भएको थियो। त्यस्तै देवकोटाको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता शालिग्राम जमरकटेल र समर्थकमा नेपाली कंग्रेस प्रदेशका प्रमुख सचेतक राधा घले रहनु भएको छ। देवकोटालाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूहको समर्थन रहेको छ। राष्ट्रिय सभा सदस्य उपचुनावमा नेपाल मजदुर किसान पार्टीले पनि छुट्टै उम्मेदवारी दिएको छ। नेमकिपाका उम्मेद्वार कृष्णबहादुर तामाङको प्रस्तावकमा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाई र समर्थकमा सृजना सैजू रहनु भएको छ। एमाले प्रवेश गर्नुभएका रामबहादुर थापालाई माओवादी केन्द्रले कारबाही गरेपछि पद रिक्त छ। रिक्त पदमा निर्वाचन आयोगले जेठ 6 गते उपचुनाव गर्न लागेको हो। बागमतीमा हुने राष्ट्रिय सभा उपचुनावमा 110 जना प्रदेशसभा सदस्य र पालिकाका प्रमुख र उपप्रमुख गरी 238 जना गरी 348 जना मतदाता रहेका छन्। प्रदेशसभाका एकजना सदस्यको 48 र पालिकाका प्रतिनिधिको 18 मतभार गणना हुने व्यवस्था छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 को भुटनदेवी मावि भवनमा दुईवटा मतदान केन्द्र रहने गरी व्यवस्थापन मिलाइएको छ। एउटा पालिका र अर्को प्रदेशसभा सदस्यका लागि केन्द्र निर्धारण गरिएको प्रदेश निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले बताउनु भएको छ। पर्वतमा मलामी बोकेको जीप दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। ग 2 च 5213 नम्बरको जीप कुस्मा नगरपालिका 10 पहिरेमा दुर्घटना हुँदा 17 जना घाइते भएका हुन्। घाइतेहरूको पर्वत जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये अमन परियार र माने परियारलाई थप उपचारका लागि पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले जानकारी दिनुभयो। कुस्मा नगरपालिका 13 खौला लाकोरीका विष्णु परियारको उपचारका क्रममा ज्यान गएपछि शव जिम्मा लिन आउँदा जीप दुर्घटना भएको जनाइएको छ। सुनको भाउ शुक्रबार पनि बढेको छ। सुन शुक्रबार तोलाको 91,700 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। बिहिबार तोलामा 90,600 रुपैयाँमा कारोबार भएको सुनको भाउ एकै दिन तोलामा 1,100 रुपैयाँ बढेको हो। बुधबार सुन तोलामा 90,300मा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि बढेको छ। बिहिबार तोलाको 1,315 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ शुक्रबार तोलामा 1,350 रुपैयाँ कायम गरिएको महासंघले जनाएको छ। र बिहिबार रातिदेखि अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका छन्। कोरोना भाइरसको महामारी बढेपछि सरकारले बिहिबार रातिदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गरेको हो। तर भारतबाट भने बबल सम्झौताका आधारमा हप्तामा दुईवटा उडान हुनेछन्। दुई देशका नागरिक र कूटनीतिक नियोगका कर्मचारीलाई मात्र बोक्न पाउने उडानलाई बबल उडान भनिन्छ। हवाई उडानबाट नेपाल आउने भारतीय नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। मन्त्री परिषदको वैशाख 19 गतेको बैठकले कोरोना रोकथामका लागि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान स्थगन गर्ने निर्णय गरेको थियो। आन्तरिक उडान 20 गतेदेखि नै बन्द भएका छन्। नियमित उडान बन्द भए पनि चार्टर तथा उद्धार उडान सञ्चालन हुने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। चार्टर र उद्धार अन्तर्राष्ट्रिय उडानबाट आउने जाने यात्रुहरूको बारकोड र फोटोसहितको PCR report अनिवार्य गरिएको छ। महामारीकै कारण यसअघि 2076 सालको चैत 10 गतेदेखि बन्द भएका अन्तर्राष्ट्रिय उडान 2077 सालको भदौ 16 गतेदेखि सञ्चालनमा आएका थिए।
अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँपालिका, नगरपालिका, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।